मेरो माइन्डमा त्यो कुराले एकदम हन्ट गर्यो र मैले सोचेँ अब मैले मण्डलीमा भएका जवानहरूको बारेमा पनि के गर्नुपर्छ। र मैले मण्डलीका जवानहरूलाई अध्ययन गरेँ, मनन गरेँ र मैले यही कुरा पाएँ, जुन कुरा मैले उच्च शिक्षा अध्ययन गर्न आउने विद्यार्थीहरूमा पनि थियो। ती विद्यार्थीहरूलाई एउटै मात्र कुरा थियो कि म कसरी विदेश जाने, चिन्ता त्यही थियो। जब मैले काउन्सिलिङ गर्ने गर्दथेँ तब ती विद्यार्थीहरू विदेश होइन स्वदेशमै काम गर्दथे, काम गर्ने वातावरणमा रमाउँदथे। र मण्डलीमा पनि मैले ठ्याक्कै त्यही पाएँ। र मण्डलीका जवानहरूको पनि गन्तव्य भनेको विदेश नै थियो। तर एउटा तितो अनुभव हामी सबैलाई थाहा छ, विदेशबाट ती कलिला उमेरका ऊर्जाशील जवानहरू एउटा कफन बक्सभित्र बन्द भएर आएका घटनाहरूले मेरो हृदयमा एकदमै दुःख पुग्ने गर्दथ्यो प्रियहरू, किनकि विदेशमा सजिलो छैन। र स्वदेशमा पनि एउटा एकाडेमिक स्टुडेन्टहरूलाई हामीले सोध्ने हो भने, चाहे त्यो मास्टर डिग्री गरेको होस्, चाहे एमफिल गरेको होस्, उसलाई हामीले प्रश्न गर्ने हो भने खरिदार भनेको पनि थाहा थिएन, नासु भनेको थाहा थिएन, उपसचिव सहसचिव भनेको थाहा थिएन, कुनै कुराहरूको उनीहरूलाई जानकारी पनि थिएन। मैले ह्युम्यानिटिज पढेँ, कामै नलाग्ने विषय पढेछु। साइन्स पढेँ, यो त टिचर मात्रै हुने विषय रहेछ। म्यानेजमेन्ट पढेँ, यो त झनै काम नलाग्ने विषय रहेछ। अनि उखानहरू पनि बिग्रिएको छोरीले नर्स पढ्छ, बिग्रिएको छोराले कमर्स पढ्छ भन्ने निकै विद्यार्थीहरूबाट सुन्थेँ मैले। गलत बुझाइ, एकदमै गलत बुझाइ, किनकि उहाँहरूले हरेक विषयको आफ्नै किसिमको महत्त्व हुन्छ। जुन कुरा मैले सिकाउने ती कलेजका भाइ बहिनीलाई पाएँ र ती कुराहरूलाई बुझाउनको निमित्त मैले यो पुस्तकमा जमर्को गरेको छु। आज धेरै आदरणीय अग्रजहरूले यहाँ भन्नुभयो कि यो पुस्तक वास्तवमा पहिलो हो। यो पुस्तक तपाईँले हेर्नुभयो भने यसमा भएका धेरै समसामयिक विषयहरू अन्य मार्केटहरूमा पाउँदैनन्। र मैले सेकुलर विद्यार्थीहरूलाई यो पुस्तक लगेर दिएको तछाड मछाड भयो। मैले केशवजीबाट 100वटा पुस्तक ल्याएको थिएँ, अहिले मसँग छैन, सबै गइसक्यो। तर यही कुरा मण्डलीको जवानहरूले पढ्ने इच्छा गर्दैनन्। तर आज विशेष गरी आजको प्रमुख अतिथिलाई म धेरै धन्यवाद दिन चाहन्छु। रिडिङको महत्त्वको बारेमा उहाँले हामीलाई उजागर पारिदिनु भयो। यहाँ धेरै जवानहरू हुनुहुन्छ र म पनि अध्ययन गरेरै, पढेरै, दुःख गरेर नै यस ठाउँमा पुगेको। र म विवाह पश्चात पनि जब 24 घन्टामा 17-18 घन्टा अध्ययन गर्ने गर्थेँ, मेरो श्रीमतीले मलाई रिसाउनुहुन्थ्यो। तर मेरो बुवा र आमालाई म स्मरण गर्न चाहन्छु, स्वर्गीय बलबहादुर सुनाम, उहाँले जहिले पनि हामीलाई सरकारी निकायमा जाने उत्प्रेरणा दिनुहुन्थ्यो। आमाले खेतको कामहरू गरेर पढाइमा इन्करेज गर्नुहुन्थ्यो। मेरो भाउजू हुनुहुन्छ, दिल्लीमा हुनुहुन्छ अहिले। मेरो भाउजूले पनि धेरै नै प्रोत्साहन दिनुहुन्थ्यो पढाइको लागि। त्यस पश्चात यो करियर डेभलपमेन्ट गर्ने कुरामा मेरो श्रीमतीलाई पनि मैले सम्झाउनु पर्छ, किनकि कतिपय समयमा घरको काम एक्लै गर्नुहुन्थ्यो, म पढी मात्र रहने, सायद रिस उठ्थ्यो होला है, किनकि हामीलाई थाहा छ हाम्रो श्रीमतीहरूले सहयोगको अपेक्षा गर्छन्। तर मैले अहिलेसम्म सहयोग गरेको छैन, किनकि म आफ्नो जब, मिनिस्ट्री, त्यसपछि बाँकी काम पढ्ने, त्यसमा पढ्ने कुरालाई मैले एकदमै महत्त्व दिने गर्छु। र मैले अहिले मण्डलीका जवानहरूलाई पनि पुस्तक फ्रीमा दिएको छैन। सायद उहाँहरूले सोच्नु भएको थियो होला पास्टर बुवाले हामीलाई एउटा एउटा फ्रीमा दिनुहुन्छ भनेर। मैले दिने सोच गरेको थिएँ, पछि मैले यसो सोचेँ होइन, मैले त हरेक पुस्तकलाई पैसा तिरिरहेको हुन्छु, अब जवानहरूलाई चाहिँ म दिन्न। मैले मन परिवर्तन गरेपछि अनि मेरो सोच के थियो भन्दा जवानहरूले यसमा इन्भेस्ट गर्नु, जब यसमा इन्भेस्ट गर्छन् अनि मात्र उनीहरूले पढ्ने मौका पाउँदछन्। मैले यो पुस्तकमा संक्षेपमा केही कुराहरू बताउन चाहन्छु। भाग 1 मा वचनका खण्डहरू छन्, युथ मोटिभेसनल वचनका खण्डहरू छन्, युथहरूले के के गर्नुपर्छ म त्यो विस्तृत रूपमा त यहाँ भन्न चाहदिनँ, तर तपाईँहरूले त्यो वचनहरू पढ्नुहोस्, जवानहरूलाई उत्प्रेरणा गर्ने किसिमका छन्। र दोस्रो खण्डमा करियर डेभलपमेन्टका कुराहरू छन्। आज हामी हेर्ने हो भने योसेफको जीवनी हेरौँ, दानियलको जीवनी हेरौँ, शद्रक मेशक अबेदनगोको जीवनी हेरौँ, उहाँहरूले एकदमै समर्पित जीवन, प्रभुको डर र भयमा रहेर उहाँहरू उच्च निकायमा पुग्नु भएको थियो। हामी पनि यदि प्रभुको डर भय र उहाँप्रति आज्ञाकारी भएर, इमान्दार भएर, मिनिस्ट्रीमा स्ट्रङ भएर यदि हामी साँच्चै नै लागि पर्ने भने देशका उच्च निकायहरूमा, नीति निर्माण गर्ने तहहरूमा हामी पुग्न सक्दछौँ। असम्भव छैन हाम्रो लागि, किनकि हामीसँग परमेश्वर हुनुहुन्छ, हामीसँग प्रार्थना छ, हामीसँग गुरुबाहरू हुनुहुन्छ, गुरुआमाहरू हुनुहुन्छ, मण्डलीका अगुवाहरू हुनुहुन्छ, निरन्तर प्रार्थना भइरहेको छ। र पनि मण्डलीका जवानहरूले विदेशी जाने मन गर्छन्। कहिलेकाहीँ मलाई साह्रै दुःख लाग्छ, मलाई दुःख लाग्छ। अनि म उहाँहरूलाई कसरी सम्झाउने, म कतिपय समय म सम्झाउन पनि सक्दिनँ। उहाँहरू एकोहोरो भइसक्नु भएको हुन्छ। अनि मैले बुझ्छु, मलाई थाहा छ उहाँहरूले यस्तै कुराहरूको अभावले हो, किनकि उहाँहरूलाई थाहा छ खरदार भनेको के हो थाहा छैन, ब्युरोक्राट भनेको के हो थाहा छैन, त्यसका सेवा सुविधाहरू के के छन् थाहा छैन। प्रियहरू, म यहाँहरूलाई एउटा जानकारी गराउन चाहन्छु। कहिलेकाहीँ म एउटा कुरा सोध्छु, मेरो भाइ बहिनीहरू गभर्मेन्ट सेक्टरमा हुनुहुन्छ होइन, यदि उहाँहरू त्यहाँ नभएको भए सायद मैले पकेट मनी दिनु पर्थ्यो होला, मलाई कति तनाव हुन्थ्यो होला है। तर मैले के गरेँ भन्दा मेरो भाइ बहिनीहरूलाई मैले उत्साह दिएँ, इन्करेज गरेँ, उहाँहरू अहिले ठाउँमा हुनुहुन्छ। अनि मलाई गर्व लाग्छ कि मेरो पकेट मनी उहाँलाई दिनु परेन, मेरो पैसा पनि बचेको छ। किन दाइको नाताले त दिनु पर्थ्यो नि त, दिनै पर्थ्यो, जसरी पनि दिनु पर्थ्यो। गाउँ छिमेक टोलले पनि मलाई के गर्ने, हकार्ने गर्थ्यो, यसले त भाइलाई हेर्दैन, दाइलाई हेर्दैन, कसैलाई हेर्दैन। आज त्यो कुराबाट म एकदमै ढुक्क छु कि मेरो भाइ बहिनीहरू पनि त्यस ठाउँमा हुनुहुन्छ। र अहिले मैले जमर्को गरेको छु, मण्डली परिवारका सदस्यहरू, जवानहरूलाई कसरी हुन्छ त्यो नीति निर्माण तहमा पुर्याउने मैले जमर्को गरेको छु। यसमा पढ्नुभयो भने तपाईँले लोकसेवा आयोगको पूर्ण, त्यसलाई थायी सरकार पनि भनिन्छ। आज मान्छेहरू पोलिटिक्स गर्ने गर्छन्, मैले पोलिटिक्सको विरोध गर्न खोजेको होइन, यो नै एकदम पावरफुल हो भन्ने गर्छन्, तर वास्तवमा रङ थिङ्किङ हो त्यो। संसारको देशलाई चलाउने भनेको ब्युरोक्राटहरू हुन्, नीति निर्माण गर्ने व्यक्तिहरूले संसारलाई हाँकिरहेका छन्। उहाँहरू त कहिले आउने कहिले जाने। हेर्नुहोस् न, अस्ति भर्खरसम्म अर्को कोही प्रधानमन्त्री थियो, आज अर्को छ। तपाईँले हेर्दै जानुहोस्, चेन्जेबल छ यो। तर चेन्जेबल नहुने एउटै मात्र राष्ट्रलाई हाँक्ने सरकार छ, त्यो भनेको निजामती सेवा हो। र त्यो निजामती सेवामा म उत्साह दिन चाहन्छु आदरणीय पास्टरहरूलाई, हाम्रा मिडियाकर्मी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो म एक्लैले गरेर पनि हुँदैन, यो पुस्तक मैले एक्लै लेखेर पनि हुँदैन। यदि हामी समूहमा, टिममा मिलेर यदि हामी काम गर्यौँ भने अवश्य पनि आजको 20 वर्षपछि यो देशमा एकजना सिडिओ तयार गर्न सक्नेछौँ। त्यसको 20 वर्षपछि हामी अझ त्यस्ता 10 जना सिडिओहरू हामी तयार गर्न सक्नेछौँ। यो देशका विभिन्न निकायहरूमा हामी पुर्याउन सक्नेछौँ। यसको लागि म अनुरोध गर्न चाहन्छु आदरणीय पास्टरहरू, मिडियाकर्मी साथीहरू, तपाईँहरूले यसमा महत्त्वपूर्ण भूमिका छ। मैले अघि नै भनिसकेँ, चौथो अङ्गलाई म विशेष गरी अनुरोध गर्न चाहन्छु, उहाँहरूको भूमिका महत्त्वपूर्ण छ। अहिले जवानहरू एकदमै, उहाँहरूको सबैभन्दा स्रोत भनेको जवानहरू हो। तपाईँहरू जवानहरूलाई यी कुराहरू राखिदिनुहोस्। र यो पुस्तकमा मैले एकाडेमिक विद्यार्थीलाई मात्र होइन, मैले नन एकाडेमिक व्यक्तित्वहरूलाई पनि यस पुस्तकबाट एड्रेस गर्ने जमर्को गरेको छु। यसमा केही बिजनेसका कुराहरू छन्। अब लकडाउन पश्चात के गर्ने त, लकडाउन पश्चात के गर्ने, ती कुरालाई मैले मनन गरेँ र मैले त्यहाँ लेखेको छु कि साना साना बिजनेसहरू कसरी गर्ने, थोरै लगानीमा आम्दानीका स्रोतहरू कसरी खोज्ने, ती टेक्निकहरू, ती आधारभूत कुराहरू पनि यस कुरामा मैले राखेको छु। त्यति मात्र होइन, वैकल्पिकको एउटा लगानी क्षेत्र, वैकल्पिक लगानीका वैकल्पिक क्षेत्रहरू भन्ने टपिक छ यसमा। यसमा चाहिँ share market, debenture fund, mutual fund जस्ता थुप्रै थोरै लगानी गरेर त्यसबाट हामी केही आम्दानी हामी जेनेरेट गर्न सक्दछौँ। र यस पश्चातमा अन्तिम खण्ड मेरो छ स्ट्रेस म्यानेजमेन्ट। सबै कुरामा सफलता पाउनको लागि तनावलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। त्यो तनाव व्यवस्थापन गर्ने कुराहरू यसमा छन्। सायद मैले धेरै बोले जस्तो लाग्यो, किनकि समय छैन। तपाईँहरू।